दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर सिंहदरबारमा छौँ। तपाईँलाई यो जानकारी हामी सिंहदरबारबाट गरिरहेका छौँ। जुम्लामा सञ्चारको निकै नै समस्या भएको कारणले गर्दाखेरि यतिखेर ज्ञानेन्द्र शाही सिंहदरबार सूचना तथा सञ्चार मन्त्रालयमा आउनुभएको छ र
आज टेलिफोन टावर छैन, टावर छ पावर छैन, फोन लाग्दैन, कुरा गर्न पाइँदैन। तपाईँहरू यहाँ 4G 5G चलाउनुहुन्छ, 4G चलाएर 5G को परीक्षणमा हुनुहुन्छ, तर दुःख लाग्दो कुरा हामी 2G चलाउन पाइरहेको छैनौँ। कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि हामी साँच्चै यो देशैका नेपालकै नागरिक हौँ कि होइनौँ। आज जुम्लाको घर घरको समस्या छ। पातारासी गाउँपालिकाको उर्थुमा लगायत तपाईँको पातारासी गाउँपालिकाको यो कहाँ भने उर्थु लार्मीमा तपाईँको टावरहरू बनेका छन्, तर ती टावरहरू तपाईँको अहिलेसम्म सञ्चालन छैनन्। यसका लागि छिटोभन्दा छिटो सञ्चालन गर्दैन। जुम्लाका हरेक नागरिकले टेलिफोन सेवाहरू लिनका लागि घरभित्रै बसेर अब जुम्लाका मान्छेले इन्टरनेट चलाउन पाउनु पर्यो, नेट चलाउन पाउनु पर्यो, हरेक सुविधा लिन पाउनु पर्यो। जसरी राज्यका अन्य ठाउँका नागरिकले आज सेवा लगिरहेका छन् त्यो जुम्लाले पनि लिन पाउनुपर्छ।
मैले भन्ने गरेको छु, अस्ति समितिमा पनि भनेको छु, 10 वर्षपछि कर्णाली जानलाई मान्छेको चाहिँ हरालो छ।
त्यो गराउनै पर्नेछ। ओखरको जङ्गल हुन्छ, अचम्मको भन्छु यो होइन, जस्तै अन्त सालको र सल्लाहको जङ्गल हो,
अहिले जुन तपाईँले अघि पढ्दा पनि भन्नुभयो नि, के अरे के दुर्गम भनिएको के भनेको जस्तो, अब अलिकति पछि 10 वर्षपछि खोजी खोजी मान्छे चाहिँ नि कर्णाली अञ्चल जान्छ।
त्यो सुगम हो। हरेक पत्रको जवाबसहित यो काम गरिदिन अनुरोध गरेका छौँ र मन्त्रीज्यूले खुसीको कुरा तोक पनि लगाउनु भएको छ र अब यो काम चाँडै हुनेछ भन्नेमा हामी आशावादी छौँ।
दर्शक आउनुहोस्, भित्र के के कुराकानी भयो त तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
श्री माननीय मन्त्रीज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सिंहदरबार काठमाडौँ। विषय टेलिफोन सेवा सुचारू गरी पाउँ। मिति 2079 साल 5 महिना 14 गते। विश्व आज 21औँ शताब्दीमा पुग्दै गर्दा राज्यबाट दुर्गम भनिँदै नाम बेचिँदै आएको साबिकको कर्णाली अञ्चल, हालको कर्णाली प्रदेश अन्तर्गतको जुम्ला हालसम्म पनि भरपर्दो सञ्चार सेवा नभएको अवस्था ताजै छ। हाल जुम्लामा एकमात्र सञ्चार सेवा नेपाल टेलिकमको भरमा छु। जुम्ला बजारमा एनसेलको टावर छ, चलेको छ कि छैन त्यो पनि थाहा छैन। त्यसपछि जुम्लाकै स्थानीय प्राइभेट संस्था सिम्पल इन्टरनेट जस्ता र पनि नेपालगञ्जदेखि जुम्लासम्म वायरलेस प्रविधिबाट इन्टरनेट सेवा प्रदान गर्दै आएको, तर सबै सेवा लिन पहुँच नभएको होल्डिङ इन्टरनेट सेवा प्राधिक संस्थाले जुम्लामा सोचे बराबरको सेवा उपलब्ध गराउन सकेको छैन। त्यसैले सरकारले 3G 4G अहिले त 5G को पनि परीक्षण गर्दै गर्दा जुम्लामा सञ्चार सेवाको अवस्था पुरानै र जिउको तिउ छ। एक नम्बरमा अहिले जुम्लाका सदरमुकाम चन्द्रनाथ नगरपालिकाका सबै वडाभित्र पनि राम्रोसँग बुझिने फोन लाग्दैन। 3G 4G त अलि परैको कुरा हो। आज बिहानदेखि अहिलेसम्म जुम्लामा फोन इन्टरनेट सेवासम्म छैन। त्यस्तै दुईमा गुठीचौरको मणिसाँगो फोन सेवा छैन, जहाँका मानिसहरूले ओकेटेकै सेवा प्रयोग गर्छन्। फोन गर्न लेक काटी डाँडा काटी बजारसम्म आउनुपर्ने अवस्था छ। त्यस्तै तिनमा तिला गाउँपालिकाको घोडेमहादेव, खोप्री, जुम्लाकोटमा सुडीमा फोन नलाग्ने र दिनमा आउने र बेलुका जाने समस्या छ। त्यसै गरी तातोपानी गाउँपालिकाको साबिकको ताम्ती गाविसमा फोन सेवा अहिलेसम्म उपलब्ध छैन। त्यसै गरी पाँचमा हिमा गाउँपालिकाको एउटा मात्र भिसेट प्रविधिको टावर देखाउन फोन नलाग्ने हिमाकै बड्की बुह गाउँमाथिको फलामको टावर बनेको छ, तर अहिलेसम्म यो सुचारू र कुनै संरचना नबनेको 2 वर्षदेखि अल्पत्र छ। त्यसै गरी छमा सिजा गाउँपालिकाको भोलिमा एउटा टावर बनेको, दिउँसो आउने बेलुका जाने, पावरको व्यापक हो या अन्य पावरको कारण हो या अन्य कुनै कारण हो, त्यस क्षेत्रको भाटगाउँ, काँडागाउँ, जोडुमा अझै पनि फोनको व्यवस्था राम्रोसँग भएको छैन। सातमा कनका सुन्दरी गाउँपालिकाको एउटा भिसेट सञ्चालनमा भएको, बाँकी सबै वडाहरूको फोन सेवा नभएको अवस्था छ। आठमा पातारासी गाउँपालिकाको साबिकको 4वटा गाविस हाल यस गाउँपालिकामा फोन सेवा नभएको, पातारासी 6 उर्थुको डाँडामा र लासी लाम्री 5 नम्बर वडामा रहेको टावर 1-1.5 वर्षदेखि अल्पत्र परेको छ, यसको कुनै सुचारू भएको छैन। जुम्ला र नागमाको सिमानामा पर्ने नागमा बजारको टावर पनि 2 वर्ष भयो बनेको छ, तर सञ्चालनमा आएको छैन। त्यसै गरी 9मा टावर त छ मन्त्रीज्यू जुम्लामा, तर पावर छैन, टावर मात्रै छ, पावर छैन। भएका टावरहरूमा सोलर प्यानल र ब्याट्री थप्नुपर्ने देखिन्छ। डाँडा डाँडा काँडामा टावर छन् तर बस्तीहरू खोल्सामा छन्, त्यो भएको हुनाले रिले टावर खोल्सामा राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 10मा दूरसञ्चार प्राधिकरणबाट नेपालका सरकारी वा निजी क्षेत्रबाट सञ्चालित सेवा दिने कम्पनीहरूलाई छिटो र छरितो सेवा उपलब्ध गराउन मन्त्रीज्यूको आदेश गरिदिनु पर्यो भन्ने हाम्रो माग छ। त्यसै गरी 11मा जुम्लाका सबैको हातमा जुम्लामा मोबाइल छ, तर मोबाइल पसलमा गई मेमोरीमा गीत, भिडियो, अडियो हालेर हेर्नु सिवाय त्यो मोबाइलको अरू कुनै काम छैन, किनकि मोबाइलमा टावर छैन। हामीले यो विज्ञप्ति बुझाएका छौँ। म ज्ञानेन्द्र साई, जयन्त महत, वेदेन्द्र हमाल र एउटा गाउँपालिकाको पुरै आधिकारिक लेटरसहित आज हामी यहाँ आएका छौँ। माननीय मन्त्रीज्यूलाई हामीले यो विज्ञप्ति उपलब्ध गराउँछौँ। र यो गाउँपालिकाको मन्त्रीज्यू, यो पातारासी गाउँपालिकाबाट आधिकारिक पत्र हो। अहिलेसम्म पातारासीमा टेलिफोन सेवा छैन।
टेलिफोन टावर र टेलिफोनको समस्या सम्बन्धी समस्याहरू ल्याउनु भएको छ र एउटा आधिकारिक गाउँपालिकाको पत्र पनि ल्याउनु भएको छ। यसमा के रहेछ भने सम्बन्धित निकायलाई बुझेर तपाईँको मागलाई सम्बोधन गर्ने कुरामा मन्त्रालयले काम अगाडि बढाउँछ। धन्यवाद।
14 गते। जुम्लामा बिजुलीको समस्या ठुलो समस्या हो।
त्यो बेला
रारासिरमै छ के अरे, हजुरहरूको त ओरिजिनेट पनि जुम्ला हो, कार्की होइन हजुरहरू? क्षेत्री कार्की, त्यहाँ कार्की बाडा छ।
सिन्जा भन्ने मैले गरेको छु, अस्ति समितिमा पनि भनेको छु। 10 वर्षपछि कर्णाली जानलाई मान्छेको चाहिँ हरारो छ।
त्यो गराउनै पर्नेछ। ओखरको जङ्गल हुन्छ अचम्मको मन्त्री होइन, जस्तै अन्त सालको र सल्लाहको जङ्गल हो,
अहिले जुन तपाईँले अघि पर्वत पनि भन्नुभयो नि, के अरे के दुर्गम भनिएको के भने जस्तो, अब अलिकति पछि 10 वर्षपछि खोजी खोजी मान्छे चाहिँ नि कर्णाली अञ्चल जान्छ, त्यो सम्भावना छ।
त्यो सुगम हो। एकपटक हजुर पाल्दिनु होला। हस्, धन्यवाद।
हस् ल।
हस् मन्त्री।
ल नमस्कार, हामी तल जान्छौँ।
ठ्याक्कै अगाडि।
हामी चाहिँ आज माननीय सञ्चार मन्त्रीलाई जुम्लामा चाहिँ टावर छ, पावर छैन। पावर किन छैन भने त्यहाँ टेलिफोनका टावर देखिन्छन्, फोन लाग्दैन। आज जुम्लाको घर घरको समस्या छ। पातारासी गाउँपालिकाको उर्थुमा लगायत तपाईँको पातारासी गाउँपालिकाको यो कहाँ भने उर्थु लार्मीमा तपाईँको टावरहरू बनेका छन्, तर ती टावरहरू तपाईँको अहिलेसम्म सञ्चालन छैनन्। यसका लागि छिटोभन्दा छिटो सञ्चालन गर्दैन। जुम्लाका हरेक नागरिकले टेलिफोन सेवाहरू लिनका लागि घरभित्रै बसेर अब जुम्लाका मान्छेले इन्टरनेट चलाउन पाउनु पर्यो, नेट चलाउन पाउनु पर्यो, हरेक सुविधा लिन पाउनु पर्यो। जसरी राज्यका अन्य ठाउँका नागरिकले आज सेवा लगिरहेका छन्, त्यो जुम्लाले पनि लिन पाउनुपर्छ। अहिले त्यसका कारणले गर्दा अहिले हामी सञ्चार मन्त्रीज्यूसँग भेटेर आयौँ र यो पत्र बुझाएका छौँ। हाम्रो विज्ञप्ति यो हरेक पत्रको जवाबसहित यो काम गरिदिन अनुरोध गरेका छौँ र मन्त्रीज्यूले खुसीको कुरा तोक पनि लगाउनु भएको छ र अब यो काम चाँडै हुनेछ भन्नेमा हामी आशावादी छौँ।
जस्तो तपाईँले ज्ञापन पत्र बुझाउनु भयो मन्त्रीज्यूलाई, मन्त्रीज्यूले के भन्नुभएको छ? आश्वस्त बनाउनु भएको छ तपाईँ?
उहाँले तोक लगाएरै पठाउनु भयो, यो छिटोभन्दा छिटो म काम सुचारू गरिदिन्छु।
अहिले जुम्लाभरिको समस्या हो इन्टरनेटको समस्या, मोबाइल फोनमा टावर नआउने समस्या।
जुम्लाभरिकै समस्या हो। तपाईँहरू यहाँ 4G 5G चलाउनुहुन्छ, 4G चलाएर 5G को परीक्षणमा हुनुहुन्छ, तर दुःख लाग्दो कुरा हामी 2G चलाउन पाइरहेको छैनौँ। कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि हामी साँच्चै यो देशैका नेपालकै नागरिक हौँ कि होइनौँ, जुम्लीहरू हामी भन्ने पनि एउटा महसुस सिर्जना हुन्छ। संसारकै सबभन्दा सुन्दर ठाउँ जुम्ला हो। अहिले जति पनि नेपालको खसारे हुनुहुन्छ त्यसको 90% खसारेको उद्गम स्थल जुम्ला हो। नेपाली भाषाको उद्गम स्थल जुम्ला हो। देउसी र भैलोको सङ्गम जुम्ला हो। नेपालकै सबैभन्दा ठुलो, नेपाल मात्र होइन, महाभारतकै सबभन्दा पहिलो सभ्यताको प्रतीकको सहर सिजा सहर हो। सिजा सभ्यताको प्रतीक हो। सिन्ध जसरी तपाईँको विश्वभरि सिन्धु र तपाईँको ग्रिक सभ्यता छ, हो त्यस्तै गरी खसारेको सिजा सभ्यता हो। हो त्यस्तो ठाउँमा पनि आज तपाईँको के छ भने आज टेलिफोन टावर छैन, टावर छ पावर छैन, फोन लाग्दैन, कुरा गर्न पाइँदैन। तपाईँहरूसँग पनि कहिलेकाहीँ फेसबुकमा कुरा गर्न नि पाइँदैन।
यो सधैँको समस्या हो कि आजको समस्या हो? यो
यो समस्या विगतदेखि अहिलेसम्म हामीले झेल्दै आएको समस्या
अहिलेसम्म मोबाइल फोनमा टावर छैन जुम्लामा, यस्तो अवस्था छ यो देशमा, त्यस्तो पनि ठाउँ छ अहिले।
छैन नि। तपाईँलाई अचम्म लाग्छ, ठाउँ छ, तपाईँहरू यो ठाउँ छ भने तपाईँ अचम्म मान्नुहुन्छ, तर हामी वास्तविक त्यो पीडा भोगिरहेका छौँ। अनि अर्को नेपाल विद्युत प्राधिकरणले के भन्यो, लोडसेडिङ मुक्त भयो देश भन्यो, तर जुम्लामा बिजुली नै पुगेको छैन।
होइन, मन्त्रीज्यूलाई अहिलेसम्म थाहा नै नभएर हो कि के हो खासमा?
अहिलेसम्म त्यहाँको प्रतिनिधिहरूले जानकारी नगराएर, पहल नभएर हो।
पहल नगरेर नि त्यस्तो भएको,
तर अब उपरान्त जुम्लामा त्यो हुने छैन। अब अहिले मन्त्रीज्यूले तोक लगाउनु भएको छ, उहाँ मन्त्रीबाट पनि यो काम हुन्छ भन्ने हामी आशावादीमा छौँ। त्यहाँका जनताको पीडा दुःख घर घरको पीडा छ। हिजो के थियो हामी जान्दैनौँ, तर अब जुम्ला र कर्णालीलाई पछाडि पार्न पाइँदैन।
तर तपाईँलाई थाहा छ नि धेरै तोक लागेका कामहरू नभएका पनि छन्।
भएनन् भने फेरि खबरदारी गर्छौँ, फेरि जगजग्याउँछौँ, फेरि आउँछौँ।
फेरि झकझगाउँछौँ हामी, फेरि खबरदारी गर्छौँ।
हिजो के थियो भने जुम्ला बोल्दैन थियो, तर अब जुम्ला बोल्छ, अब कर्णाली बोल्छ। हिजो
अब एक किसिमले भन्ने हो भने चुनावको मुखैमा तपाईँले यत्रा समस्याहरू लिएर मन्त्रीज्यूसँग आउनुभएको छ।
अब म अस्ति जुम्ला गएँ, त्यहाँका जनताले तपाईँको पुरा कार्यक्रमै देख्नुभयो नि, समस्या के छ?
म जन्मेको ठाउँ जुम्ला हो भनेर जहाँकै भाषणमा तपाईँले ठुलो शङ्खनाद गरेर गर्जनका साथ भन्ने गर्नुहुन्छ, तर समस्या त अस्ति भर्खर जाँदा मात्र थाहा पाउनु भएछ।
अनि म जुम्ला यसो गर्नु न, होइन यसो हो समस्या। त्यसो भने 5 वर्ष, 1 वर्ष, 2 वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? सम्भवतः कि त तपाईँसँग त्यो ज्ञान थिएन, कि तपाईँले बायस गरेर जानकारी थिएन। किनभने 1-2 वर्ष अगाडि पनि हामी जुम्लाका कुरालाई अगाडि बढाइराखेका छौँ, टेलिफोन सेवाका कुरा पनि बढाइराखेका छौँ। अनि अर्को तपाईँ जुम्लामा जन्मिनु जानुभयो, म जुम्ला जन्मे मान्छे जुम्ला नभनेर के हुम्ला भनौँ त, के काठमाडौँ भनौँ? भन्दिनँ नि त। म जुम्ला हो, जुम्ली हो, म जुम्ली हो, जुम्लाको मान्छे हो।
तर जुम्लामा हुर्किएको त होइन नि त।
र आज तपाईँ काठमाडौँमा बसेर मलाई क्वेसन गर्दै हुनुहुन्छ, एक फेरि तपाईँ पनि जुम्ला आउनुहोस्, मेरो चाहिँ आग्रह र अनुरोध यो छ। र सबैलाई मेरो अनुरोध र अपिल के हो भने जुम्ला स्वर्गभूमि हो, जुम्ला स्विजरल्यान्डभन्दा राम्रो छ, तर आज दुर्गम पारिएको छ। अब उपरान्त जुम्लालाई दुर्गम पार्न दिइने छैन।
ज्ञानेन्द्रजी, जस्तो अहिले
यो चाहिँ तपाईँको दावाका साथ हो, यसलाई तपाईँको दम्ब भन्यो भने भन्नुहोस्, अब जुम्लाले यो देशको नेतृत्व गर्छ।
ज्ञानेन्द्रजी, जस्तो तपाईँको अहिले पछिल्लो टाइम जति पनि गतिविधि गरिराख्नु भएको छ, विशेष गरी जुम्लालाई फोकस गरेर गर्नुभएको छ, यो समस्या आम कर्णालीवासीको, कर्णाली
भनेपछि
होइन, जुम्ला मात्रै छैन, हामीले यहाँ कर्णाली लेखेका छौँ त, जुम्ला मात्रै होइन, कर्णालीका अरू ठाउँमा पनि।
विषयको अलिकति बोलेको देखिएन।
जस्तो अस्ति हामी जुम्ला जाँदाखेरि के भयो भने गाउँ गाउँ गयौँ, गाउँ गएपछि गाउँका दाजुभाइहरूले आफ्नो समस्या भन्नुभयो। त्यो समस्या त मैले ल्याएर सम्बन्धित निकायमा पुर्याउने मेरो कर्तव्य हो नि त। हिजो पो जुम्लाको आवाजलाई कर्णालीका राष्ट्रले सुन्दैन थियो। हिजो यिनै मन्त्रीज्यूहरूले हाम्रा जुम्लाका सांसदलाई भेट्नका लागि 12 महिना कुर्नु पर्थ्यो, तर आज 12 मिनट कुर्न सकिँदैन। त्यो अवस्था आज सिर्जित बनेको छ। अब जुम्ला बोल्छ, अब जुम्ला अगाडि बढ्छ।
जस्तो तपाईँले जुम्लाको व्यक्तिले देशमा नेतृत्व गर्छ भनेर महत्त्वपूर्ण कुरा भन्नुभयो। अब तपाईँ प्रधानमन्त्रीको दावेदार हो राप्रपाबाट?
होइन, यसो प्रधानमन्त्री होइन, यो देशको तपाईँको हरेक नागरिक के हुन्छ भने राजनीतिमा आइसकेपछि एउटा पार्टीको प्रवक्ताले प्रधानमन्त्रीको दावेदार होइन भन्न मिल्दैन।
तपाईँ त जुम्लाबाट उठ्ने त घोषणा गरिसक्नु भएको छ,
म दावेदार हो, के फरक पर्छ? पार्टीले निर्णय गरेका छैन अहिलेसम्म, तर दावेदार त हो नि।
तर तपाईँहरूको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ नि,
एकजना युवाले अध्यक्ष के छ त, एक अध्यक्ष 5 वर्ष अध्यक्ष हुनुहुन्छ, 5 वर्ष हामी हुनु। म 30 वर्षको भएँ, अध्यक्ष र 56 57 वर्षको हुनु। अध्यक्ष र मेरो उमेरै करिब करिब आधा उमेरले तलमाथि छ।
तर उहाँ अधिवेशनबाट महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो।
ठिक छ त, उहाँ अध्यक्ष हो, उहाँ
तपाईँ त पार्टी प्रवेश गरेर प्रवक्ता बन्नु भएको हो।
म त प्रवेश गरेर भए होइन नि त, हामी पनि वार्ता समितिले टुङ्ग्याएर भएको हो, कार्य सम्पादनले निर्णय गरेर भएको हो। तपाईँले
त्यसो भए अब राप्रपाले फल्नुलाई प्रधानमन्त्री तोकेर अब निर्वाचनमा जाने भन्दाखेरिमा तपाईँ पनि दावेदार हो त्यसो भए।
होइन, यसो प्रधानमन्त्री अहिले पार्टी अध्यक्ष, यसो पार्टी अध्यक्षका हिसाबले अहिले प्रधानमन्त्रीको लागि हामीले राजेन्द्र लिङ्गदेन नै हो होइन। तर एउटा कुरा के हो भने यो देशको युवा यो देशको प्रधानमन्त्री बन्न पाउने कि नपाउने, पार्टीको प्रवक्ता प्रधानमन्त्री बन्न नपाउने पाउने नपाउने। र हरेक तपाईँले फेरि पार्टीकै सभापति प्रधानमन्त्री बन्छ भन्नु भने हास्यास्पद हुन पनि सक्छ है। 2048 सालमा शेरबहादुर देउवा सभापति थिएनन् है, 2051-52 सालमा सभापति हुनुहुन्थेन है प्रधानमन्त्री बन्दाखेरि। प्रधानमन्त्री जनताबाट निर्वाचित बनेपछि मात्र ज्ञानेन्द्र शाही प्रधानमन्त्री हो, अहिलेको सदन र संसदका लागि होइन। यस्ता यी सदनबाट प्रधानमन्त्री बनेर के गर्नुहुन्छ?
तर सिट त जित्नु पर्यो नि, ज्ञानेन्द्र शाहीले मात्रै जितेर प्रधानमन्त्री भइँदैन।
किन जित्दैन? किन जित्दैन? किन जित्दैन? तपाईँको ज्योतिष हो, अहिले तपाईँ थाहा पाउनुहुन्छ। यो कुरा चाहिँ तपाईँले चुनावभन्दा पछाडि सोध्ने हो, चुनावभन्दा अगाडि होइन।
राप्रपालाई योचोटि विश्वास गर्छन् जनताले?
किन गर्दैन? कहिले गरेको छैन?
के छ आधार?
राप्रपाबाट 4जना प्रधानमन्त्री छन् यो देशमा, विश्वास गरेर भयो नि, याद छ तपाईँलाई? 56मा 57मा को थियो प्रधानमन्त्री?
तर राजाले बनाएको प्रधानमन्त्री हो नि।
लोकेन्द्र बहादुर चौधरी, सूर्यबहादुर थापा होइन नि।
अहिले पनि कसले बनाएको? जनताले बनाएको प्रधानमन्त्री हो?
राजाको अनुकम्पा र आशीर्वादले बनेको।
छैन, छैन, छैन। तपाईँहरू एउटा कुरो कस्तो हुन्छ, कहिलेकाहीँ तपाईँहरू अध्ययन कमी गर्नुहुन्छ पत्रकारहरू। 56 सालमा के थियो नेपालमा? संसद थियो कि थिएन? संसदको बहुमतले प्रधानमन्त्री बनाउँथ्यो, कुनै व्यक्तिलाई तोकेर होइन नि। भने अहिले प्रधानमन्त्री कसले बनाउँछ? जनताले बनाउँछ? संसदकै बहुमतले तोकेर बनाउने। प्रविधि एउटै हो, प्रणाली एउटै हो, केही पनि फरक भएको छ।
तर संसदले तोकेर बनाउनु त तपाईँहरूको त सिट त चाहियो नि त, बहुमत सिट चाहियो।
सिट किन छैन? बहुमत भइदिए शेरबहादुर देउवालाई बहुमत सिट छ सदनमा? छ? होइन, तपाईँलाई सोध्छु म, हजुरलाई छ कि छैन?
भनिसकेपछि सरकारको नेतृत्व गर्न सक्ने सिट चाहिँ यो पटक राप्रपाले ल्याउँछ।
किन ल्याउँदैन? दिल ठोकेर ल्याउँछ, छाती खोलेर ल्याउँछ। तपाईँहरू हेर्दै जानुहोस्। केही फरक पर्दैन। जुम्लाको मान्छे देशको प्रधानमन्त्री बन्छ।